थाहा छैन। युवा मोर्चा नि भङ्ग हुनु पर्थ्यो, भयो कि भएन त्यो पनि मलाई थाहा छैन। यो जटिल कुरो हो। अर्को कुरा आयो, यहाँनिर अघि सिबी गुरुङ भाइले भन्नुभयो दुईजनाको नाम फटाफट स्कुलको लागि मनोनित गरिहाल्नु भयो। तर मेरो भन्नु के छ भनेदेखि जब समष्टि कमिटी नै बनिएको छैन, समष्टि कमिटीको आफ्नो दायित्व हुन्छ त्यो भाइहरूलाई पठाउनु, स्कुलको कसलाई चाहिँ को चाहिँ योग्य छ पठाउनु पर्ने त उनीहरूको दायित्व हुन्छ। अलिकति यो अध्यक्ष साथै महासचिवले यसलाई मनन गरिदिनुपर्छ। कालिम्पोङबाट जति पनि तपाईँहरू आउनु भएको छ सबले यसलाई मनन गर्नुहोस्, किनभने कमिटी गठन नभइकनै एकैचोटि नाम प्रपोज गर्दाखेरि पछि गएर यो चाहिँ हामीलाई नै बोमेरै हुन्छ, यो चाहिँ यी कसलाई पछि बोमेरै हुन्छ। फेरि उनीहरू दुईजनै उनीहरू बिचरा त्यसमा तपाईँहरूले अन्यथा नलिनु होला, जो जसको नाम गयो उनीहरू दुईजना एउटै ग्राम पञ्चायतबाट जाँदैछ। यो अलिकति तपाईँहरूले सोचिदिनुपर्छ। र जे जति अब यहाँ कुरा भएको छ, राम्रो राम्रो कुरो भयो, एकदमै राम्रो कुरो भएको छ। यहाँ सबैले धेरैले भन्छ मलाई, तपाईँले कुनै पनि एउटा पद लिएर बस्नुपर्छ। मलाई पद चाहिँदैन, मलाई कुनै पोस्ट चाहिँदैन पार्टीमा, किनभने मैले यो पार्टी गरेर गरेर वाक्कै भएको हो। अब त अलिक उमेरले पनि गर्दा ऊ भइयो, नभएदेखि यो 28 नम्बर समष्टि कुन चाहिँ ढुङ्गा र कुन चाहिँ रुखले मलाई चिन्दैन, कुन चाहिँ बाटोले मलाई चिन्दैन, कति पैदल हिँड्यो। त्यस समयमा गाडी घोडाको व्यवस्था थिएन, फोनको व्यवस्था थिएन, आन्दोलनको टाइममा चिठीको भरमा मान्छे कुदाउनु पर्थ्यो, त्यो पनि लुकाएर कुदाउनु पर्थ्यो, लुकाएर। त्यस्तो प्रकारले हामीले आन्दोलन गरेर अहिले त के छ, फोनको भरमा हुन्छ अहिले। त त्यसले गर्दा आज मिङमर भाइलाई जुन चाहिँ दायित्व सुम्पिएको छ यहाँ जटिल छ। मिङमर भाइलाई यो कसरी चाहिँ समर्थन गरेर कसरी उसलाई चाहिँ गाइड गर्नुपर्ने, यो तपाईँ हाम्रो 45 नम्बर समष्टिको ठुलो जिम्मेवारी आएको छ। यसलाई सबैले सोच्नुपर्छ। त यो अहिले मैले जुन चाहिँ कुरो राखेँ, समष्टि विघटन भए पश्चात त्यो जुन चाहिँ कमिटी थियो त्यो कमिटी विघटन भएपछि नारी मोर्चा छ कि छैन, युवा मोर्चा छ कि छैन, यो अलिकति प्रश्न हुनुपर्छ सबैलाई। यो कुरोलाई पनि मध्यनजर राखेर सबैले बुझ्नुपर्छ। र आज कालिम्पोङबाट आउनुहुने पदाधिकारीले जति कुरोहरू तपाईँहरूलाई राख्यो साँच्चै राम्रो छ। हामी के को लागि चाहिँ आन्दोलन गर्दैछौँ त? हाम्रो यहाँ अलिकति मेन्टालिटी खराब भएको छ, मेन्टालिटी खराब भएको छ। यो मेन्टालिटी ठिक गर्नुपर्छ। यसलाई कसरी ठिक गर्नुपर्ने हो? यो मेन्टालिटी चाहिँ एकदम जबसम्म ठिक हुँदैन तबसम्म पार्टी फस्टिएर जाँदैन। यो सबैले बुझ्नुपर्छ। फस्टिएर जाँदैन पार्टी जबसम्म यो मेन्टालिटी चाहिँ ठिक हुँदैन। म त सधैँ नै भन्छु, बार बार भन्छु, यसले हाम्रो पार्टीलाई स्टेप ब्याक गराउँछ। जति जाँदैछ, अब मानिलियोस् 10 कदम अगाडि गएको छ भने त्यो खालको मेन्टालिटी नै 12 कदम पछाडि आउँछ, 2 कदम त अझै पछाडि गयो। त्यसले गर्दा पार्टीलाई सही ढङ्गमा सही रूप दिनुपर्छ, कस्तो प्रकारले लानुपर्छ। ठिक छ, हामी जानु सक्दैनौँ, तर हाम्रोमा त्यो एबिलिटी छ। समय समयमा ठाउँ ठाउँमा पार्टीले वर्कसप राख्नुपर्छ, वर्कसप कार्यशालाहरू राख्नुपर्छ। पार्टीको काम के हो, कस्तो प्रकारले चल्नुपर्छ, यस्तो खालको वर्कसप गरेन भने धेरै नै असुविधा हुन्छ। वर्कसप चाहिँ गर्नै पर्छ, किनभने उहिले म कङ्ग्रेस गर्दाखेरिको म कुरा गर्छु, धेरै वर्कसप गराउँथ्यो कङ्ग्रेसले, कलकत्ता लान्थ्यो, सिलगढी लान्थ्यो, कहाँ कहाँ लगेर वर्कसप गराउँथ्यो हामीलाई। त त्यो खालको वर्कसप हुनुपर्छ पार्टीमा।
कति अब यसो सोच्यो, यति गाउँलाई बोलाएर एउटा वर्कसप गरौँ भन्दा त भइहाल्छ। टाइम कति लाग्छ र? 1-2 घन्टा लाग्छ, म्याक्सिमम् 2 घन्टा लाग्छ। बोल्ने बोल्ने मान्छेलाई लग्यो, राख्यो। पार्टीको काम के हो, कार्यकर्ताले कसरी बुझ्नुपर्छ, त्यसलाई कस्तो प्रकारले अगाडि बढाउनुपर्छ, त्यही त हुन्छ त्यहाँ। गरिब दुखीलाई कुन प्रकारले रेखदेख गर्नुपर्छ, बिमारीलाई कस्तो प्रकारले रेखदेख गर्नुपर्छ, यो सब त हुन्छ पार्टीमा। र सबैले यो कुरोलाई चाहिँ चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ, पार्टी फस्टिएर जान्छ। त्यसले गर्दा आज कालिम्पोङबाट आउनुहुने सबैलाई फेरि एकपल्ट म मेरो आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दै मेरो कुरो यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खा।